महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै नेपालको संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख। मुलुकको समृद्धि र दिगो विकास हासिल गर्नु आजको आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मुलुकको समृद्धिका लागि महिलाको सहभागिता आवश्यक रहेको धारणा व्यक्त। सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारलाई खबरदारी गर्न सभामुखको आग्रह। सरकार गलत बाटोतर्फ अग्रसर नहोस् भन्नका लागि नागरिकले खबरदारी गर्नुपर्ने उनको भनाई। थारू समुदायलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग नगर्न नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरीको चेतावनी। थारू समुदायको मुद्दा र प्रतिनिधित्वको सवालमा काङ्ग्रेस गम्भीर नभएको आरोप। खानी तथा भूगर्भ विभागद्वारा पेट्रोलियम उत्खननको लागि दोस्रो चरणको सम्झौताको गृहकार्य सुरु। उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच थप सम्झौताका लागि आन्तरिक तयारी। सरकारले लिने ऋण र पूर्वाधार खर्चबीच सन्तुलन नमिलेको पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणाको भनाई। आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा करिब 25%ले वृद्धि गरी ल्याएको दावी। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना। स्वास्थ्यमा समस्या देखिएपछि प्रचण्डलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको जानकारी। मेडिकल काउन्सिलको लाइसेन्सको नतिजा सार्वजनिक। परीक्षामा 66.95% परीक्षार्थी उत्तीर्ण भएको जानकारी। सशस्त्र प्रहरीद्वारा बाढीमा फँसेका 20 जनाको उद्धार। कञ्चनपुरको पुनरावासमा पर्ने दोदा नदी र बाहुन खोलामा आएको बाढीमा फँसेकाहरूको सकुशल उद्धार गरेको जानकारी। लगातार 4 दिन बिदा हुँदा ढोरपाटन उपत्यकामा पर्यटकको सङ्ख्यामा वृद्धि। एकै दिन सयौंको सङ्ख्यामा आन्तरिक पर्यटन पुगेपछि होटल भरिभराउ। बागमतीका 10 जिल्लामा 1658 सवारी दुर्घटना। सवारी दुर्घटनामा परी 281 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। र एसियन गेम्स छनौटमा नेपाल सेमिफाइनलमा पराजित। मलेसियासँग 2 विकेटको लज्जास्पद हार।